आईटी भनेपछि अब सूचना प्रविधि भयो होइन। यो चाहिँ सफ्टवेयरहरूको माध्यमबाट सफ्टवेयर प्रयोग गरेर चाहिँ विभिन्न विधाका समस्यालाई समाधान गर्ने अब समग्रलाई नै आइटीले चाहिँ भनिन्छ। त्यसमा चाहिँ अब सफ्टवेयर बनाउनेदेखि लिएर त्यो सफ्टवेयर रन गर्ने हार्डवेयरका कुराहरू लगायत त्यो दुईटामा को वरिपरि भएका सबै खाले सेवा, प्रडक्ट र सेवालाई चाहिँ बुझियो। नेपालको स्थिति राम्रै छ होइन। हुन त अब यो सूचना प्रविधि धेरै पुरानो विधा त भएन होइन, अब 80-90 को दशकबाटै हो। अलिकति यो पनि यसरी सबै क्षेत्रमा चाहिँ आउन सक्छ र जीवनका सबै पाटामा हुने चिजमा प्रयोगमा आउन सक्छ भन्ने चिज देखिएको र यो 2000 र 2010 को दशकमा चाहिँ अब व्यापक भयो होइन। विश्वमा पनि त्यही अनुसार अब सबै विधामा चाहिँ यो आउँदै गयो र नेपालमा पनि अहिले अब धेरै चिजमा चाहिँ हामी आइसकेका छौँ। 2023मा जस्तो लाग्छ आइआइडिएसले चाहिँ एउटा रिसर्च गर्नुभएको थियो। अब उहाँहरूले गर्नुभएको रिसर्चले हेर्ने हो भने चाहिँ अब अर्गनाइजेसनको हिसाबले चाहिँ अब एक्सपोर्टै गर्ने अर्गनाइजेसन चाहिँ 1000भन्दा बेसी छन्। एक्सपोर्टको हिसाबले उहाँहरूले चाहिँ एमाउन्टको हिसाबले चाहिँ थियो, एमाउन्टको हिसाबले चाहिँ लगभग 67 अर्बको चाहिँ एक्सपोर्ट चाहिँ थियो त्यो वर्ष भन्ने डेटा चाहिँ त्यो हो हामीले देखेको अथवा हामीले मानेको डेटा र लगभग लगभग 1 लाखको हाराहारीमा चाहिँ जनशक्ति भन्ने हामीले देखेको त्यो रिपोर्ट हुँदै गर्दा अब त्योभन्दा पछाडि पनि बढ्दो क्रममा चाहिँ छ होइन। त्यो भएको हुनाले त्योभन्दा केही न केही वृद्धि भयो होला भन्ने छ। तर आइटीमा चाहिँ यहाँ लोकल मार्केट सँगसँगै विश्व बजारकै कामहरू पनि धेरै अर्गनाइजेसनहरूले चाहिँ गरिराख्नु भएको छ होइन। त्यो अब विदेशी कम्पनीहरूको प्रोडक्टहरूको लागि होला अथवा कुनै एउटा विदेशी कम्पनीको चाहिँ निडको आधारमा सफ्टवेयर बनाउने चिजहरू चाहिँ होला होइन। त्यो चिजहरू चाहिँ हेरिराख्नु भएको छ र त्यही मैले अघि भनेको रिपोर्टकै आधारमा हेर्ने हो भने नि राम्रै मात्रामा चाहिँ हामीले आइटीमा गरेको कामहरू चाहिँ निर्यात भइरहेछ। बाहिर चाहिँ हाम्रो स्किल चाहिँ कम्पिटेटिभ नै छ होइन। हामीले यहाँनिर बनाएको प्रोडक्टहरू अथवा हाम्रो जनशक्तिले दिएको सर्भिसहरू चाहिँ रिकग्नाइज छ र वर्ल्ड क्लासमा ग्लोबल लेभलमा नै एउटा कम्पिट गर्न सक्ने लेभलमा चाहिँ छ। आईटी सेक्टरमा अब पोलिसी भनेको चिज चाहिँ आवश्यकता अनुसार चाहिँ आउँदै जाने हो जस्तो लाग्छ। ऐनहरू पनि त्यही हो जस्तो लाग्छ। अब हामी भनौँ न अलिकति अगाडिसम्म आइटीलाई एज इन्डस्ट्री चाहिँ रिकग्नाइज थिएन होइन। जति कम्पनीहरू काम गर्नुभएको थियो उहाँहरू पनि सानसानो कम्पनीहरू साइडमा अलिकति काम गर्नुभएको त्यस्तो थियो होइन। अहिले लेटली हेर्ने हो भने चाहिँ राज्यले चाहिँ आइटीलाई एज इन्डस्ट्री चाहिँ रिकग्नाइज गरेको छ र यो इन्डस्ट्रीले पोटेन्सियल बोकेको छ भन्ने चिज पनि राज्यले बुझेको छ जस्तो लाग्छ। र त्यसै अनुसार चाहिँ अब यो इन्डस्ट्रीको विकासको लागि चाहिँ के कस्तो सपोर्ट राज्यले गर्न सक्छ भन्ने चिजमा चाहिँ धेरै एक्टिभिटीहरू देखिन्छ। हामीसँग कतिपय चिजहरूमा हामीले सहकार्य गरेर हाम्रो आवश्यकता चाहिँ यस्तो छ अथवा यो इन्डस्ट्रीलाई ग्रो गर्नको लागि चाहिँ यस्ता यस्ता आवश्यकताहरू छन्, नीतिगतकै कुराहरू होला अथवा होइन पूर्वाधारका कुराहरू होला भनेर त्यस्तो खाले सहकार्यहरू पनि भइरहेछ र उहाँहरूले त्यसमा चाहिँ एकदम पोजिटिभ डिरेक्सनमा चाहिँ एक्टिभिटीहरू भइरहेछ। त्यो यो सबै चिजलाई हेर्दै गर्दाखेरि चाहिँ राज्यले गरेको सपोर्ट चाहिँ उत्साहजनक चाहिँ छ होइन। सफिसियन्टै अथवा यो पुगिसक्यो भन्ने चिज त नहोला, यो क्रमिक चिजै होला। तर जसरी इन्डस्ट्री ग्रो भइरहेछ अहिलेको टाइममा चाहिँ गभर्मेन्टले दिएको रिकग्निसन सपोर्टले चाहिँ हामीलाई आशावादी रहने ठाउँ चाहिँ दिएको छ। राज्यले गर्ने चिज भने नीतिगत कुरा हो, त्यहाँनिर भएको मान्छेले चाहिँ यो एकदमै प्राविधिक विषय हो र अलिकति भिन्न डोमेन हो, भिन्न क्षेत्र हो भनेर त्यो डोमेन बुझ्ने र बुझ्ने इच्छा शक्ति राख्ने मान्छे हुनुपर्छ होइन। तर त्यो आईटी बुझेको मान्छे अथवा आइटीकै विज्ञ भयो भने बेटर हुन सक्ला, तर त्यो नहुँदैमा हुँदैन भन्ने चिज चाहिँ म मान्दिनँ होइन। अथवा मेरो सोचको हिसाबले चाहिँ हाम्रो आवश्यकता के हो र यो चिजलाई सपोर्ट गर्नको लागि के गर्न सकिन्छ भनेर पोजिटिभली इच्छा शक्ति राख्ने र अनि काम गर्न सक्ने मान्छे हुँदा चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर यो मेरो नितान्त अब व्यक्तिगत विचार भयो। अहिलेको हिसाबले हेर्ने हो भने अब नेपाल सरकारले नै होइन अघिल्लो वर्षबाट चाहिँ आईटी दशकको कुरा लिएर आएर आईटी दशक 10 वर्षको अन्त्यमा 2033-34 चाहिँ 5 लाख प्रत्यक्ष रोजगारी र 10 लाख अप्रत्यक्ष रोजगारी पुर्याउने र त्यति बेलासम्मको क्युमुलेटिभ निर्यात होइन, क्युमुलेटिभ निर्यात चाहिँ 30 खर्ब पुर्याउने भन्ने लक्ष्य राखेको छ। मलाई हेर्दाखेरि चाहिँ त्यो लक्ष्य चाहिँ अचिभ गर्न सकिने एउटा फिजिबल लक्ष्य हो जस्तो चाहिँ लाग्छ। हामी निजी क्षेत्रबाट पनि एउटा क्रमिक हिसाबले आफ्नो हिसाबले चाहिँ गरि नै रहेछौँ होइन। भनौँ न एक हिसाबले अहिले ग्रोथ हेर्दै जाने हो भने चाहिँ विगत 10 वर्षको लागि प्याटर्न हेर्ने हो भने चाहिँ एकदमै पोजिटिभ ग्रोथ चाहिँ देखिन्छ। त्यो एउटा ग्रोथ छ त्यहाँ।
त्यो ग्रोथ कन्टिन्यू नै हुनेवाला छ, किन भन्दा प्राइभेट सेक्टर पनि लागिरहेछ होइन, एकाडेमियाबाट ह्युमन रिसोर्स पनि हाम्रो एकदमै आशा लाग्दो ह्युमन रिसोर्सहरू चाहिँ प्रड्युस भइरहेछन्, ग्रेजुएटहरू चाहिँ हाम्रो एकदमै आशा लाग्दो ग्रेजुएट्सहरू चाहिँ छन् होइन। र राज्यको पनि जुन पोजिटिभिटी अहिले देखिन्छ, इभन भनौँ न अघिल्लो सरकार हुँदै गर्दा अहिले पनि अब हामी यता मन्त्रालयमा चाहिँ इन्गेज हुँदै गर्दाखेरि चाहिँ यो आईटी दशकको लक्ष्यलाई चाहिँ कसरी पुरा गर्न सकिन्छ भनेर हामी एकदमै एउटा टास्क फोर्सै बनाएर चाहिँ त्यसमा गर्नुपर्ने कामहरूको बारेमा चाहिँ वर्कआउट गरिरहेछौँ। यो सबै चिज हेर्दै गर्दाखेरि चाहिँ एकदमै आशावादी चाहिँ छौँ हामी र त्यो चाहिँ अचिभेबल लक्ष्य हो भन्ने जस्तो चाहिँ लाग्छ। यो नास आईटी नेपालमा भएका आइटीको सफ्टवेयर प्रडक्ट बनाउने र सफ्टवेयर सर्भिस निर्यात गर्ने होइन, सफ्टवेयर र IT use गरेर सर्भिस निर्यात गर्ने IT enable सर्भिसहरूको चाहिँ छाता सङ्गठन हो। यो चाहिँ कुनै प्रोफेसनलहरू भन्दा नि एउटा अर्गनाइजेसन होइन, एउटा कुनै संस्थाहरूको चाहिँ छाता सङ्गठन चाहिँ हो। यसको मूलभूत उद्देश्य भनेको चाहिँ कसरी नेपालको सफ्टवेयर इन्डस्ट्रीलाई, सफ्टवेयर इन्डस्ट्रीको बजार विकास गर्न सकिन्छ, मार्केट डेभलपमेन्टको कुरामा हामीले अहिले भइराखेको बजारमा चाहिँ अझ विस्तार कसरी गर्न सकिन्छ र नयाँ बजारमा चाहिँ हाम्रो उपस्थिति कसरी ल्याउन सकिन्छ भन्ने चिजमा वर्कआउट गर्छौँ एउटा। अर्को यस्ता संस्थाहरूलाई चाहिने रिसोर्सेसहरू अथवा फाइनेन्सको चिजमा चाहिँ के कस्तो सपोर्टहरू चाहिँ हुनसक्छ, जस्तो फर इक्जाम्पल अब आईटी कम्पनीहरूलाई मेन आईटी कम्पनीको मेन रिसोर्स भने ह्युमन रिसोर्स हो। एउटा कुनै प्रडक्ट बनाउनु पर्यो भने चाहिँ त्यसमा लगानी लाग्छ, तर बनिसकेको प्रडक्ट त ठ्याक्क फिजिबल टेन्जिबल प्रडक्ट हुँदैन, एउटा सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयरलाई लगानी गर्नको लागि त आजको मितिमा अथवा पहिला हेर्ने हो भने त ब्याङ्कहरूले अथवा फाइनेन्सको एक्सेसै पनि गाह्रो थियो, किन भन्दा फिजिकल चिज त हामीले प्रड्युस गरिरहेको छैनौँ। भनेपछि त्यस्तो चिजलाई पनि रिकगनाइज गरेर इन्भेस्ट गर्न पोसिबल हुने अथवा त्यो कम्पनीहरूलाई चाहिँ फाइनेन्सको निड फुलफिल गर्ने कसरी गर्न सकिन्छ, त्यसमा आवश्यक नीतिगत कुराहरू होलान्, पोलिसी वाइज कुराहरू र इम्प्लिमेन्टेसनमा चाहिँ हुने चाहिने सपोर्टहरू, त्यो चिज कसरी गर्न सकिन्छ भन्ने योपट्टि भयो। त्यो लगायत अब ह्युमन रिसोर्सको साइडमा पनि हाम्रो आवश्यकता अनुसारको जनशक्ति चाहिँ कसरी बेसीभन्दा बेसी अझ हायर क्वालिटीको चाहिँ कसरी हुनसक्छ। हुन त अब अहिले कलेजहरूबाट निस्केको ग्रेजुएटहरू चाहिँ राम्रै हुनुहुन्छ, तर त्यसमा पनि अझै बेटर बनाउनलाई हामीले केही पार्टनरसिप गर्न सकिन्छ कि भनेर त्यस्तो खाले एराउन्डमा चाहिँ काम गर्ने छाता सङ्गठन चाहिँ हो। हाम्रो मेम्बर चाहिँ अहिले लगभग त्यही 75 हाराहारीमा चाहिँ छौँ हामी। यो एक्सपो चाहिँ नेपालमै विकास भएको सफ्टवेयर प्रडक्टहरूको चाहिँ एक्सपो हो। यो एक्सपोको मेजर उद्देश्य भनेको यहीँ विकास भएका सफ्टवेयरहरू नेपाली बजारमै पनि बिक्ने सफ्टवेयरहरूलाई चाहिँ यहाँको बजारमा चाहिँ प्रदर्शनी गर्ने चाहिँ यसको मूल उद्देश्य हो। अब यसमा चाहिँ हामीले एउटा त अहिले अब नेपाली सफ्टवेयरहरू चाहिँ विदेशमा कति ठाउँमा हामीले एक्सपोर्ट गरिरहेछौँ, तर नेपालमै पनि कति ठाउँमा प्रयोग हुन सक्ने यथेष्ट ठाउँहरूमा पनि हामी त्यो अनुसार चाहिँ हाम्रो उपस्थिति नभएको केसमा चाहिँ यसले त्यो प्रदर्शनीले चाहिँ ए नेपालमै पनि यो लेभलको प्रडक्ट यसरी विकास भइराखेको छ र यसरी प्रयोग भइराखेको छ भन्ने चिज देखाउनलाई मद्दत गर्ने भयो। एउटा त्यो विश्वासको अवस्था चाहिँ सिर्जना गर्छ यसले। अर्को चाहिँ त्यसरी अब विभिन्न सफ्टवेयरहरू र पोसिबल अब इन्भेस्टर अथवा बायरहरू एकै ठाउँमा आउँदै गर्दाखेरि त्यहाँनिर लिड जेनेरेसन भएर कारोबारै पनि हुन सक्ने चाहिँ हुने भयो। हामीले चाहिँ यसलाई यसरी चाहिँ सोचिरहेछौँ।
नीति 365, निरन्तर तपाईसँगै।